दर्शकवृन्द, ज्ञानेन्द्र शाहलाई पुनः तेस्रो पटक राजा बनाउने चर्चा। संविधानले चिन्दै नचिन्ने ज्ञानेन्द्र शाहलाई कसरी पुनः राजा बनाउन सकिन्छ? यदि नेपालमा राजा आउन सक्ने तीन बाटोहरू के के हुन सक्छन्? बालुवाटारमा प्रधानमन्त्री बालेन शाह र नारायणहिटी दरबारमा राजा ज्ञानेन्द्र शाह भन्दै सामाजिक सञ्जालमा अभियान सुरु। के रवि बालेनले चाहेमा सजिलै नेपालमा हिन्दू राज्यसहित राज संस्था पुनर्स्थापना हुन सक्छ? अझ भनौँ, नेपालमा राजा आउन सक्ने सम्भावना के कति छ? आउनुहोस् आजको यो भिडियोमा विस्तृत रूपमा बुझौँ। नेपालमा राजा आऊ देश बचाऊ भन्दै वर्षौँ वर्षदेखि नाराहरू लाग्न थालेका छन्। सडक र सदनमा पनि हिन्दू राष्ट्र र राजाका लागि आवाजहरू उठ्न थालेका छन्। यति बेला राजा आउने बाटाहरू के के हुन सक्छन्? आज हामीले तीनवटा राजा आउन सक्ने बाटोको विषयमा चर्चा गरेका छौँ। राजा आउन सक्ने पहिलो बाटो संविधान संशोधन मानिन्छ। नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जुन नेपालको संविधान 2072 अनुसार चलेको छ। राजा फर्काउन संविधान संशोधन गर्नुपर्छ, जसमा सांसदहरूमा 2/3 चाहिन्छ। अहिले 2/3 राजसभासँग छ। यदि नेपालमा रवि बालेनले राजा ल्याउन चाहेमा संविधान संशोधन गरेर राजा र हिन्दू राज्य बनाउन सक्छन् भन्दै यति बेला चर्चा सुरु हुन थालेको छ र सबैभन्दा कानुनी र शान्तिपूर्ण बाटो यही मानिएको छ। यस्तै नम्बर 2 मा रहेको छ जनमत सङ्ग्रह। जनताको सिधा मत लिएर पनि निर्णय गर्न सकिन्छ। सरकारले जनमत सङ्ग्रहको घोषणा गर्नुपर्छ। जनताले राजतन्त्र चाहन्छन् कि चाहँदैनन् भन्ने कुरा भोटबाट थाहा हुन्छ। नेपालको इतिहासमा 1980मा पनि जनमत सङ्ग्रह भएको थियो, त्यसैले यो बाटो पनि सम्भव छ। लामो समयदेखि दुर्गा प्रसाई लगायतका राजावादीहरूले जनमत सङ्ग्रहमा जानुपर्ने आवाजहरू पनि सडकबाट उठाउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, राजा आउने तेस्रो बाटो रहेको छ विशाल जनआन्दोलन। यदि नेपालमा भदौ 23 र 24 गतेको जस्तो विशाल जनआन्दोलन राजाको पक्षमा भयो भने जनदबावले सरकार परिवर्तन हुन सक्छ र नयाँ राजनैतिक व्यवस्थामा राज संस्थासहित पुनः स्थापना हुन सक्ने पनि बताइन्छ। 62-63को जनआन्दोलन यसको जघन्य उदाहरण मान्न सकिन्छ, जसले राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याएको थियो। यसरी विशाल जनआन्दोलन राजाको पक्षमा भए पनि राज संस्था पुनर्स्थापना हुन सक्ने बताइएको छ। 240 वर्ष पुरानो इतिहास बोकेको राज संस्था जसले आफ्नो माटो, देश र जनताको रक्षा गर्छ। राजा कुनै व्यक्ति, पार्टी र संस्थाको हुँदैन, राजा सबैको साझा हुन्छ भन्दै यति बेला राष्ट्रपति व्यवस्था खारेज गरेर राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने आवाज उठ्न थालेको छ। दर्शक महानुभावहरू, नेपालमा पुनः राज संस्था पुनर्स्थापना हुनुपर्छ या पर्दैन, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।